नमस्कार दर्शक महानुभावहरू, यति बेला नेपाल सरकारले नेपाललाई आन्तरिक र नेपाल पर्यटन वर्ष मनाउन गइरहेको छ। गण्डकी प्रदेशले आन्तरिक पर्यटन वर्ष 2019-19लाई र नेपाल सरकारले पर्यटन वर्ष 2020लाई मनाउन गइरहेको छ। त्यसै सन्दर्भमा आज हामी स्याङ्जाको पर्यटकीय क्षेत्र, एउटा गन्तव्यको पर्यटकीय क्षेत्र भालु पहाडमा छौँ। पुतलिबजार नगरपालिका वडा नम्बर 4 स्थित यो भालु पहाडमा अहिले पर्यटनको संख्या बढिरहेको छ र पर्यटनले यो क्षेत्रलाई एउटा आर्थिक स्रोतमा पनि टेवा पुर्याइरहेको छ। यो वर्ष मात्रै यहाँ सयौँको सङ्ख्यामा पर्यटकहरू भित्रिएका छन्। यहाँ धेरै संरचनाहरू बन्न बाँकी नै छन्। पुतलिबजार नगरपालिका सँगसँगै गण्डकी प्रदेश र केन्द्रीय सरकारले यसलाई कसरी हेरिरहेको छ भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ गण्डकी प्रदेशका विधान समितिका सभापति मोहन रेग्मी, सँगसँगै पुतलिबजार नगरपालिकाका नगर प्रमुख सीमा छेत्री, पुतलिबजार नगरपालिका वडा नम्बर 4 का अध्यक्ष ओमबहादुर खड्का र यहाँका केही स्थानीयहरू हाम्रो साथमा हुनुहुन्छ। दर्शक महानुभावहरू, हामीले यो क्षेत्रलाई पर्यटकीय क्षेत्रको एउटा गन्तव्य रूपमा लिँदै गर्दा यहाँका स्थानीयहरूले यसलाई कसरी बुझ्नु भएको छ भन्ने विषयमा म कुराकानी सुरु गर्न चाहन्छु। हामीसँग एकजना स्थानीय हुनुहुन्छ, तपाईँबाट सुरु गर्न चाहे। तपाईँको सुरुमा
दया सिन्धु पोखरेल।
यो पर्यटकीय क्षेत्र तपाईँहरूको गाउँमा छ, ठाउँमा छ, तपाईँहरूले यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ, के छ अवस्था?
एकदम राम्रो किसिमले अगाडि बढ्दैछ पर्यटकीय चाहिँ गन्तव्यको रूपमा।
हजुर,
यो एकदम जुन थालनी भयो यसलाई महत्त्व स्थानीय तहको चाहिँ जुन ऊ भयो स्वरूप प्रारूप ऊ भइसकेपछि अहिले दिन प्रतिदिन यसको चाहिँ नि स्थिति दिनानुदिन एकदम बढ्दो, यसको गरिमा एकदम उज्जवल, यसको भविष्य चाहिँ नि राम्रो हुने आशामा हामी स्थानीयहरू यहाँका लोकल गाउँवासीहरू
तपाईँहरूले यसलाई बनाउनुपर्छ, यसलाई अझ माथि लैजानुपर्छ, नगरपालिका लगायत केन्द्रीय सरकारहरूसँग समन्वय गरेर हामीले यसलाई अझ मजबुत बनाउनुपर्छ भनेर स्थानीयहरूको साथ चाहिँ कतिको दिनुभएको छ,
एकदमै हामीले वडा अध्यक्षज्यू ओमबहादुर खड्का लगायत मेयर साहब पनि यहाँ आज हामीसँगै हुनुहुन्छ। उहाँहरू कहाँ हामी टोलवासीदेखि लिएर यो भेकैका हामी वडा नम्बर 4 का यो भेकैका गाउँवासीहरू एकजुट भएर यसलाई चाहिँ नि माथि नै लगेर यसलाई एउटा आकर्षणको चाहिँ नि पर्यटकीय आकर्षणको चाहिँ नि केन्द्र एउटा नमुनाको रूपमा प्रदेशमै एउटा भालु पहाड र केन्द्रैमा पनि एउटा परिचित हुने किसिमले अगाडि बढाउनुहोस् भन्ने कुरामा म सहित हाम्रो यहाँको स्थानीयहरूले हामी ओम खड्का वडा अध्यक्षज्यू मार्फत मेयर साहबलाई चाहिँ हामीले दबाब दिएर विधानसभा सदस्यज्यू समेतमा माथि पुर्याउनलाई चाहिँ नि मरासिनी हाम्रो केन्द्रीय सांसदज्यूसम्म पनि हामीले चाहिँ यसलाई फोकस गरेर पहल गर्दै यसलाई चाहिँ नि दिनानुदिन यसको प्रगति देख्दै आएको अनुभव म आफू यहाँको पुरानो यहीँको स्थानीय भएको नाताले पाइराखेको छु र म खुसी छु।
पहल गर्नुभएको? हस्, हामीसँग अर्को एकजना साथी पनि हुनुहुन्छ, यहीँको स्थानीय हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। हजुरको शुभ नाम?
मेरो दिल्ली दत्त पोखरेल।
उहाँले भने जस्तै यहाँका स्थानीयहरू साँच्चीकै यो क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउनुपर्छ भनेर साथ सहयोग गरिरहनु भएको छ।
एकदम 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 यहाँबाट जति सहयोग चाहिनुपर्ने हो त्यहाँभन्दा नि बेसी सहयोग भइरहेको छ अहिलेसम्म।
हजुर
तपाईँको हरेक महिनामा दुईचोटि तिनचोटि चाहिँ सरसफाइ अभियानमा पनि हाम्रो चाहिँ टोलै आएर सरसफाइ चाहिँ गरिराखेको छ र यसको लागि माथिसम्म पैदल मार्ग बनाउनको लागि पनि पहल गरिराखेको छ।
हजुर हजुर,
हरेक यो भालुपहाडलाई बनाउनको लागि हरेक यहाँको आमवासीहरू एकदम कटिबद्ध भएर अगाडि बढ्न चाहिरहेका छन् र यसको उत्तर उत्तर प्रगति को लागि सबैले कामना पनि गरिराखेका छन्।
जे होस् तपाईँहरू यो भालु पहाड बन्यो भने हाम्रो पनि यहाँको जनस्तरको एउटा सेवा सुविधाहरू पनि भनौँ न, पर्यटकहरू आइसके पछाडि तपाईँहरूको पनि आर्थिक अवस्था बढ्नेछ, सेवा सुविधाहरू बढ्नेछ भन्ने तपाईँहरूको सोचाइ कति?
एकदम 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 सर, हजुरले भनेको क्वेसन एकदम राम्रो हो। त्यो चाहिँ सबैमा त्यो छ, किनभने तपाईँको भालुपहाड बन्ने बित्तिकै हाम्रो यो टोल मात्रै नभइकन स्याङ्जा जिल्लाबाट लिएर तपाईँले एउटा नेपाललाई नै राम्रो तरिकाले चिलाउन सक्ने एउटा चाहिँ यो भालुपहाड हो। त्यसले गर्दाखेरि यो भालुपहाडको चाहिँ भोलि बिहानको लागि विकास हुँदै गएर राम्रो काम यहाँ हुँदै जति पनि बनिराखेका छन्। हिजो बिहानभन्दा अहिले तपाईँको धेरै परिवर्तन आइसकेको छ। अहिले हिजो बिहान तपाईँको पानीको यहाँ समस्या थियो, अहिले मेयर साहब वडा अध्यक्षज्यू लगायत सम्पूर्णले सहयोग गरेको हुनाले पानी पनि अहिले सुचारू गर्न सकियो हामीले।
हजुर हजुर,
कमसेकम यहाँबाट हामीले 4 किलोमिटर टाढाबाट पानी ल्याइराखेका छौँ अहिले र यहाँको उत्तर उत्तर प्रगतिको लागि हामी चाहिँ कामना गरिराखेका छौँ।
ठिक छ। दर्शक महानुभावहरू, यो क्षेत्रलाई बनाउनुको लागि यहाँका स्थानीयहरू लागि परिरहनु भएको छ र स्थानीय सँगसँगै यहाँको वडा, नगर र प्रदेशले कसरी हेरेको छ भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। हामीले कुराकानीलाई जोड्दै गर्दाखेरि यहाँ धेरै पर्यटक पनि आउनु भएको छ, हामीले त्यसलाई पनि तपाईँहरूलाई देखाइरहेका छौँ। यो क्षेत्रमा पर्यटकहरूले भिड लागिरहेको छ। भालु पहाड भन्ने बित्तिकै यहाँ भालु त देखिएको छैन, तर एउटा संरचना अग्लो छ, धेरै ठुलो छ भएको कारणले भालु पहाड भनेको हो अथवा कसो भनेको मैले वडा अध्यक्षज्यूसँग नै जोड्न चाहन्छु। र यसलाई साँच्चीकै भालुको याद दिलाउनुको लागि अथवा के गर्दै हुनुहुन्छ, वडाले कसरी हेरिरहेको छ, म वडा अध्यक्षज्यूसँग जान्न चाहेँ। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो भालु पहाड तपाईँको वडामा छ, एउटा भनौँ पुतली बजारको वडा नम्बर 4 मा छ। यहाँ आफै भाग्यमानी वडामा पर्नुभयो। पर्यटकीय क्षेत्रले तपाईँहरूले राजस्व लिनको लागि पनि सहज पुग्ला, तर अहिले त्यो देखिएको छैन किनकि यहाँ त्यो सिस्टम बनाइसकिएको छैन। हरेक मानिसहरू आउने घुम्ने जानेछ। यसलाई विस्तृत बनाउनुको लागि र यहाँबाट आर्थिक आम्दानी लिनुको लागि तपाईँले के सोचिरहनु भएको?
धन्यवाद। यो भालु पहाडलाई योजनागत विकास गर्नको लागि हामीले भर्खरै एउटा यसको गुरु योजना डिपिआर तयार गरिरहेका छौँ। सम्भवतः 10-15 दिनभित्र हामी त्यसको सार्वजनिकरण गर्छौँ। म यहाँलाई पनि त्यो सार्वजनिकरणमा निमन्त्रणा दिनेछु। यहाँको उपस्थितिको लागि मैले अहिले नै हार्दिक अनुरोध गरेँ। र यो भालु पहाड एउटा अत्यन्तै छाँगो भएको पहाड हो। हामी बच्चा छँदा यहाँ चाहिँ बम पड्काएर यो बाटो खनेर यो बाटो खुलेको याद हामीलाई छ। यो यत्तिकै डरलाग्दो स्थितिमा मान्छेहरू आवात जावत गर्न डराउने खालको ठाउँ थियो। करिब करिब यो 63-64 सालदेखि सामान्य यसको विकास हुन थाल्यो र अहिले यसले आफै विकास खोजिरहेछ। त्यसले खोजेको विकास हामी कसरी दिने भन्ने सन्दर्भमा लाग्दै गर्दा हामी अहिले डिपिआर तयार गरिरहेका छौँ। र यसलाई पहिला चाहिँ यहाँ भालु लुक्ने गर्थे र भालु पहाड भनिएको हो भनेर अग्रजहरूले भन्नुहुन्छ।
हजुर
र हामीले त्यो डिपिआरमा एउटा भालुको आकृति पनि बनाएर भालुको कुनै एउटा अङ्गबाट छिरेर मुखबाट निस्कने होइन त्यस्तो पनि बनाउनु पर्छ भन्ने खालको परिकल्पना छ।
हजुर।
र यो अहिले हाम्रो चुनौती भनेको यहाँको सरसफाइको कुराहरू अहिले चुनौतीको रूपमा आएको छ र यसलाई योजनाबद्ध विकासमा लगिसकेपछि सम्भवतः हामी छिटै नै यसको व्यवस्थापन गर्नतिर लाग्छौँ।
अब यहाँका स्थानीयहरूको सहयोग राम्रो छ भनेर उहाँहरूले भन्नुभएको छ। तपाईँहरूले यहाँको स्थानीयलाई समेटेर यहाँको संरचनालाई निर्माण गर्नको लागि लागि पर्नु भएको होला। के छ यहाँका स्थानीयहरूले के भन्छन् तपाईँहरू?
अब स्थानीयहरूले अत्यन्तै सहयोग गर्नुभएको छ। हामीले सफा गर्न आउनुहोस् भन्छौँ होइन, 15 दिन 20 दिनमा हामी यहाँ सफा गर्छौँ। उहाँहरू सबै आउनुहुन्छ, सरसफाइ अभियानमा सामेल हुनुहुन्छ। यहाँको विकास निर्माणमा तपाईँहरू आउनु पर्यो, सहभागिता गराउनु पर्यो भन्दा उहाँहरू आउनुहुन्छ होइन। अब अहिले पनि यहाँको स्थानीय भाइहरूले भोलिन्टियर रूपमै अब यहाँ हाम्रो अस्तव्यस्त थियो, शौचालयको व्यवस्था थिएन, त्यो शौचालय त थियो तर चालु हालतमा थिएन। यहीँको भाइहरू, यहीँको समितिले त्यसलाई चाहिने व्यवस्थापन गरेर सञ्चालन गर्नुभएको छ। त्यसकारण यहाँ स्थानीयहरूको अत्यन्तै सौहार्दतापूर्ण सहयोग पाएका छौँ।
जो तपाईँहरूले यसलाई अब केही समयमा यसलाई एउटा राम्रो अझ संरचनासहितको भालु पहाड बनाउनुहुनेछ अन्त्यमा।
थोरै यहाँ केही प्रक्रियागत कुराहरू पनि छन्। बाहिरबाट हेर्दा जति किन बनेन भने जत्तिकै सजिलो चाहिँ छैन। थोरै प्रक्रियागत कुराहरू पनि छन्। हामी ती प्रक्रियागत कुराहरू, कानुनी कुराहरू मिलाउनेतर्फ लागिरहेका छौँ। र यो डिपिआर अहिले हाम्रो विधान समितिको सभापतिज्यू पनि यहीँ भइरहँदा मेयर साहब मार्फत मैले के अनुरोध गर्न चाहन्छु भने यो डिपिआरलाई राष्ट्रिय महत्त्वको योजनामा सूचीकृत गरेपछि मात्रै यसले राष्ट्रिय महत्त्व पाउने कुरा हामीले जानकारी पायौँ। र हामीले अहिले तयार गरेको विधान जुन हामीले तयार गर्ने डिपिआर छ त्यसलाई प्रदेश योजना आयोग मार्फत यसलाई राष्ट्रिय महत्त्वको योजनामा सूचीकृत गरिदिन सहयोग गर्न पनि मैले आग्रह गरेँ।
हस्, यहाँलाई धन्यवाद छ यहाँको कुराको लागि। अब हामीले यो क्षेत्रलाई नगरले कसरी हेरिरहेको छ भन्ने विषयमा पनि कुराकानी गर्छौँ। नगर सँगसँगै यहाँबाट धेरै पर्यटकहरू आइरहेका छन्, हामीले बारम्बार भनिरहेका छौँ। स्याङ्जाका धेरै ठाउँहरूको एउटा महत्त्वपूर्ण ठाउँ पनि यही हो, भालु पहाडलाई लिने गरिन्छ। भालु पहाडमा आउँदाखेरि मानिसहरूले यहाँ भालु रहेनछ भन्ने विषयलाई जोडिसकेका छौँ हामीले। त्यो भालुको पनि संरचना भालुको मुखबाट छिरेर अथवा के हुन्छ त्यसरी बनाउने भन्ने जान्नुभएको छ। सँगसँगै भालु पहाडलाई सँगसँगै यहाँका अन्य विकासहरू पनि निर्माणका कामहरूलाई पनि नगरले कसरी हेरेको छ भन्ने विषयमा मैले नगरसँग जोड्न चाहन्छु। अब हामीसँग हुनुहुन्छ पुतली बजार नगरपालिकाका मेयर सीमा छेत्री। सीमाजी, अब जुन भालु पहाडमा छौँ हामी, सुरुवातमा त कहाँबाट गर्न चाहेँ भने केही समय अगाडि भालु पहाडमा पानीको यहाँ शौचालयको समस्या छ भनेर हामीले यहाँलाई टेलिभिजनमा पनि लाइभ ल्याएका थियौँ। आज त्यो समाधान गर्नुभएछ, त्यसको लागि त धन्यवाद छ। अब यसलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ यसको विषयमा जाउँ न। यसको अनि तपाईँलाई कतिको जानकारी छ, यसको किंवदन्ती चाहिँ खास के छ त्यस विषयमा?
हजुर, अब यो पानी र शौचालयको कुरा जुन तपाईँले उठाउनु भएको थियो, पहिला चाहिँ सामान्य थियो, बिचमा चाहिँ अलिकति अस्तव्यस्त भएको कारणले हामीले त्यो योजना बनाएर त्यसलाई सम्पन्न गऱ्यौँ। त्यसपछि अब यो ठाउँको पुतली बजार नगरपालिकामा भालुपहाड लगायत थुप्रै पर्यटकीय क्षेत्रहरू छन् र यो अति त्यसमध्ये यो एकदमै राम्रो पर्यटकीय हिसाबले महत्त्वपूर्ण महत्त्व गाँसिएको ठाउँ भएको छ। र अघि नै वडा अध्यक्षज्यूले पनि भन्नुभयो, यो वर्ष हामीले यसको डिपिआर हामी बनाउँदैछौँ। लगभग अब हामी त्यसलाई सार्वजनिकरण गर्दैछौँ र त्यसको अन्तिम टुङ्गो लगाउँदैछौँ। र त्यो डिपिआर तयार भइसकेपछि यहाँ केही प्रक्रियाका कुराहरू पनि छन्, त्यसलाई पनि हामी यो महिनाभित्रै लगभग यो साउन भदौको 15 सम्ममा त्यो प्रक्रियाका कुराहरू पनि हामीले पुरा गर्नेछौँ। र अनि यसलाई यो वर्षबाटै हामीले बजेट पुतली बजार नगरपालिकाले पनि यहाँ बजेट छुट्याएका छौँ हामीले, होइन? यो वर्षबाटै केही कामको थालनी गर्नुपर्छ भनेर नगरपालिकाले पनि बजेट छुट्याइसकेका छौँ। र त्यो हामीले काम पनि डिपिआर सम्पन्न भएर प्रक्रियाका कुराहरूलाई पनि टुङ्गो लगाइसकेपछि हामीले पुतली बजार नगरपालिकाले छुट्याएको बजेटबाट कामको थालनी गर्नेछौँ। र यसलाई प्रदेश हुँदै सङ्घीय सरकार प्रदेश सरकारमा अब त्यो डिपिआर हामीले बुझाइसकेपछि त्यो पनि त्यो पर्यटकीय हिसाबले यो प्रदेशकै एउटा महत्त्वपूर्ण ठाउँ हो र सङ्घकै एउटा महत्त्वपूर्ण ठाउँ हो भन्ने हिसाबले हामीले त्यसरी त्यहाँ पनि दर्ज गर्नेछौँ। र मैले सुन्ने गर्दाखेरि म सानो हुँदाखेरि यो जुन सिद्धार्थ हाइवे खुलेको कुरा हो, त्यसो भएको हुँदा म भर्खरै जन्मेको पनि थिइनँ क्या हो, होइन? 23 सालभन्दा अगाडिको कुरा हो यो सिद्धार्थ हाइवे खन्न सुरु भएको। हजुर, त्यति बेला यो हजुर भनेपछि त लगभग म जन्मेको पनि रहेनछु।
22-23 हो। हजुर।
हाम्रो आमाहरूले भन्ने गर्नुहुन्थ्यो यहाँको यो सिद्धार्थ हाइवे बन्दाको कथा, त्यतिखेरका व्यथा, त्यतिखेरका मजदुरहरूका समस्याहरू भन्ने गर्नुहुन्थ्यो। र यसको हाम्रो अग्रजहरूले भनेअनुसार यहाँ भालुहरू लुक्थे रे, भालुहरू हुन्थे रे, अनि यो पहाड पनि एकदमै ठुलो छ, होइन, अग्लो छ, त्यो हिसाबले यसलाई भालु पहाडको नामाकरण गरिएको भन्ने कुरा हामीले सुन्ने गरेका थियौँ हाम्रो अग्रजहरूबाट। अब त्यो भालु पहाडको हिसाबले अघि तपाईँले भन्नुभयो यहाँ चाहिँ अब भालु पहाड भनिन्छ, त्यो भालुको कुनै खालको केही पनि होइन देख्न हेर्न पाइन्न भन्ने खालको कुरा छ। यो हामीले हाम्रो डिपिआरमा यहाँबाट हामी पुलको कल्पना गरेका छौँ, बनाएका छौँ र त्यो पुलमा हामी जुन पुलमा हामी पस्छौँ, यहाँबाट पारी जान्छौँ, भालुको मुखबाट नै जाने हिसाबले हामी बनाउने हाम्रो त्यस्तो खालको योजना छ। र यसरी यो ठाउँको अघि हाम्रो स्थानीय हाम्रो भाइ दाजुले पनि भन्नुभयो, जनप्रतिनिधि आउनु पूर्व यो ठाउँले कुनै महत्त्व पाएन र अहिले जब जनप्रतिनिधिहरू आउनुभयो, आइसकेपछि यो ठाउँले महत्त्व पाएर यो धेरै हिसाबले अगाडि बढेको छ उहाँहरूले भन्नुभएको छ। र हामीले हुन पनि हो, हामी आउने बित्तिकै पर्यटकीय हिसाबले यो ठाउँको प्रगति गर्नुपर्छ भनेर हामी सोचिरहेका छौँ र त्यही अनुसार हामी चाहिँ अगाडि बढेका छौँ। र यसलाई एउटा देशकै एउटा नमुना योग्य एकदमै सबै यो ठाउँमा आएर एक फेरि मान्छेले यो ठाउँ देखेर होइन यहाँ आएर फोटो खिचेर होइन मनोरञ्जन लिएर जान सक्ने एउटा देशकै एउटा महत्त्वपूर्ण ठाउँ चाहिँ हामी बनाउन खोजिरहेका छौँ र त्यसरी नै हामी अगाडि बढेका छौँ।
जे होस्, अन्य स्याङ्जा जिल्लाका अन्य क्षेत्रको तुलनामा यो बाटैमा देखेको छ, सिद्धार्थ राजमार्गमा छ।
बाटैमा छ हजुर।
यहाँबाट पर्यटकीय क्षेत्र बनाउँदाखेरि तपाईँहरूले यहाँबाट लिने केही रकमहरू अथवा टिकट सिस्टमहरू त्यसलाई भोलि भविष्यमा बनाउने योजनामा हुनुहुन्छ कि हुनुहुन्न?
होइन, त्यो त छौँ हामी होइन। अब यसलाई हामीले यसको संरचना बनाइरहँदा पर्यटकीय हिसाबले होइन, यसलाई सम्पन्न गरिरहँदा लगानी पनि ठुलै लाग्छ। हामी यता यो तपाईँले देखिराख्नु भएको छ यो पहाड, यसलाई हामीले पदमार्ग हामी बनाउन सोचिरहेका छौँ। बिचबिचमा हामी कटेजहरू राख्ने हाम्रो योजनाहरू छ होइन। अब यसरी हामीले यसको समग्र विकास गर्दाखेरि हाम्रो लगानी पनि राम्रै लाग्छ। त्यो लगानी लागिसकेपछि हामी प्याकेजको रूपमा त्यतिखेर जति बेला यो ठाउँको हामी होइन एउटा डिपिआर बनेर काम सम्पन्न गर्नेछौँ, त्यतिखेर प्याकेजको रूपमा हामी पर्यटकहरूसँग पनि होइन थोरै धेरै हामी होइन रकमहरू पनि लिएर यसलाई विस्तार होइन त्यसको चाहिँ आम्दानीको स्रोत पनि हामी बनाउने सोचेका छौँ।
अब यसलाई चाहिँ अन्तिममा छौँ हामी, यसलाई चाहिँ तपाईँहरूले कति वर्षसम्म यसको संरचनालाई नै चेन्ज गरेर पर्यटकहरूलाई अझ आकर्षित बनाउन सक्नुहुनेछ?
मैले हजुरलाई भनिहालेँ, डिपिआर हाम्रो अब रेडी हुँदैछ, हामी केही समयपछि त्यसलाई अन्तिम रूप दिँदैछौँ। त्यसपछि यो वर्ष नै हामीले नगरपालिकाले पैसा छुट्याएको छ, तर यहाँको जुन डिपिआरको बजेट अनुसार हामीले त शिलान्यास मात्रै गर्ने हो। अब हाम्रो यहाँ प्रदेशको माननीयज्यू पनि यहीँ हुनुहुन्छ होइन। अब प्रदेशसँग सङ्घसँग हामीले कोअर्डिनेसन गरेर हाम्रो डिपिआर अनुसारको बजेट चाहिँ ल्याएर हामी काम चाहिँ अब शिलान्यास यही वर्षबाट सुरु हुन्छ। किन भन्दा स्थानीय स्रोतको पैसा चाहिँ त्यति धेरै हुँदैन होइन।
हजुर,
अब सबै क्षेत्रमा बाँड्दा हामीसँग कम्ती कम्ती हुन्छ। हामी यो वर्ष हाम्रो पुतली बजार नगरपालिकाको तर्फबाट हामी काम सुरु गरिहाल्छौँ र अनि सँगसँगै हामी प्रदेशसँग पनि अनि सँगसँगै पनि हाम्रो डिपिआर लिएर गएर हाम्रो माननीयहरू मार्फत हामीले होइन त्यहाँ मन्त्रीज्यूहरूसँग प्रधानमन्त्रीहरूसँग कोअर्डिनेसन गरेर हामी त के सोचेका छौँ भने अब हाम्रो 3 वर्ष बाँकी छ, 2 वर्ष हामीले बिताइसक्यौँ, हाम्रो कार्यकालभित्रै यो ठाउँको जुन त्यो डिपिआर अनुसार यो संरचनालाई सम्पन्न गर्ने क्रम त्यसरी गर्नुपर्छ भन्ने गतिमा चाहिँ हामी अगाडि बढेका छौँ।
अन्तिममा यहाँका जनतालाई, तपाईँको नगरवासीहरूलाई सम्बोधन गर्ने गरी केही भन्न चाहनुहुन्छ?
म यहाँको वास्तवमा यो 4 नम्बर वडामा यो ठाउँ भनेको असाध्यै महत्त्वपूर्ण ठाउँ छ र यहाँको जनताको एउटा आम्दानीको स्रोत पनि यो बन्न सक्छ होइन। त्यस्तै गरेर हामीले चाहिँ अर्को पनि पर्यटकीय ठाउँ एउटा पार्क, एकदमै रमणीय पार्क, त्यो के पार्क भन्छ त्यसलाई, स्याङ्जा भ्यू पोइन्ट, हरियाली भ्यू पोइन्ट भनेर हामीले चाहिँ त्यहाँ एउटा पार्क पनि बनाएका छौँ होइन। यसरी हाम्रा दुईवटा ठाउँ एकदमै महत्त्वपूर्ण ठाउँ हामीले एउटा पार्कको हिसाबमा विकास गरेका छौँ होइन। त्यसो भएको हुँदाखेरि यहाँको 4 नम्बर वडाको विशेष गरेर सिङ्गो पुतली बजार नगरपालिका साथै 4 नम्बर वडाका जनतालाई मैले के भन्न चाहन्छु भने, हुन त हामीलाई अहिलेसम्म उहाँहरूको साथ र सहयोग छ। प्रत्येक कामहरूमा हामीले आह्वान गर्दाखेरि उहाँहरू सबै त्यो आह्वानमा सहभागी हुनुभएको छ र फेरि पनि होइन यो ठाउँका स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका क्षेत्रभित्र जति पनि हामी एउटा राम्रा कामहरू गर्न अगाडि बढ्छौँ, ती कामहरूमा जनताहरूको जसरी अहिलेसम्म हामीले साथ सहयोग सपोर्ट पाएका छौँ र त्यसरी नै साथ सहयोग सपोर्ट दिनुहुनेछ भन्ने कुराहरू म चाहिँ जनतासँग राख्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो पुतली बजार नगरपालिकाका मेयर सीमा छेत्री। हामीसँग भालु पहाडको विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। भालु पहाडलाई नगरपालिकाले कस्तो बनाउँदैछ भन्ने कुरा त तपाईँहरूले सुनिसक्नु भएको छ। सँगसँगै आन्तरिक पर्यटन वर्ष मनाउन लागेको गण्डकी प्रदेशले 2019लाई आन्तरिक पर्यटक वर्ष मनाएर यो क्षेत्रमा अथवा गण्डकी प्रदेशभित्रमा धेरैभन्दा धेरै पर्यटन भित्राउने र 2022सम्म त लाखौँ पर्यटनहरू भित्राउने लक्ष्य पनि लेखेको छ। र सँगसँगै नेपाल सरकारले नै भिजिट नेपाल 2020 भनेर 2020लाई पर्यटन वर्षको रूपमा पनि मनाउँदैछ। हामीले यहाँका स्थानीयसँग र यहाँका वडा लगायत नगर प्रमुखसँगको भालु पहाडको विषयमा त बुझ्यौँ। समग्र भालु पहाडलाई हेर्दै गण्डकी प्रदेशले पर्यटकीय क्षेत्रलाई कस्तोको रूपमा हेरिरहेको छ, कसरी अगाडि बढाउँदैछ, पर्यटकीय क्षेत्रहरूलाई संरचनाहरूलाई निर्माण गर्नको लागि कसरी लागि परिरहेको छ र सँगसँगै स्याङ्जा जिल्लाकै उहाँ भइसके पछाडि उहाँले पनि कसरी हेरिरहनु भएको छ भनेर हामीले अब उहाँलाई नै प्रश्न सोध्न चाहन्छौँ। उहाँ हुनुहुन्छ गण्डकी प्रदेशका विधान समितिका सभापति मोहन सर हुनुहुन्छ हामीसँग। मोहन सर, अब गण्डकी प्रदेशले मैले भनिसकेको छु आन्तरिक पर्यटन वर्ष गण्डकी प्रदेशले र नेपाल सरकारले नै भिजिट नेपाल 2020 भनेको छ 2020लाई मनाउनको लागि। अब यहाँहरूले चाहिँ अहिले पर्यटकीय क्षेत्रहरूलाई कसरी हेरिरहनु भएको छ?
सर्वप्रथम त म यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर,
आज यो सन्दर्भमा पर्यटनको सन्दर्भमा गण्डकी प्रदेशले कस्तो सोचाइ राखेको छ, कसरी अगाडि बढ्न खोजिरहेछ भन्ने सन्दर्भमा पनि यो भालु पहाडको समृद्धि र विकास र यो क्षेत्रको समृद्धि र विकास र पर्यटनसँग कसरी जोडिएको छ भन्ने विषयमा यो छलफलमा मलाई सहभागी बन्ने मौका दिनुभएको छ। र पहिलो कुरा, गण्डकी प्रदेश स्वाभाविक रूपले स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने र संविधानले प्रदत्त गरेको अधिकारलाई क्रियाशील गराउने प्रतिबद्धता लिएको छ। स्थानीय तहले निर्माण गरेका योजनाहरू, कार्यक्रमहरू र त्यसलाई सफलतामा पुर्याउने हाम्रो उद्देश्य हो। गण्डकी प्रदेशले समृद्धिको आधार पहिलो पर्यटन भनेर घोषणा गर्यो र हामी पर्यटनलाई पहिलो आधार बनाएका छौँ। र पर्यटन क्षेत्रको विकासको लागि तीनवटा कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसको गन्तव्यलाई र त्यसको व्यवस्थापन, गन्तव्य, त्यसको व्यवस्थापन र ट्रान्सपोर्टेसन, यी तीनवटा कुरा जरुरी छ। मैले यसो भनिरहँदा गन्तव्य भन्नाले हाम्रो पोखरामा आउने पर्यटकहरू पोखरामा मात्र केन्द्रित हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसैले होमस्टेहरू सञ्चालन गरेर गाउँ गाउँमा पर्यटकहरूलाई पुर्याउने र त्यहाँ बस्ने व्यवस्था अर्थात् होमस्टेको व्यवस्थापन गर्दा त्यहाँ बिजुलीको, पानीको अनि सबै सडकको सबै व्यवस्थापन गर्नुपर्ने हुँदा गाउँ गाउँसम्म पनि यसको विकास र समृद्धि जान सक्छ र अनि पर्यटनहरूको गाउँतिर पनि जाँदाखेरि त्यहाँको आर्थिक समृद्धिको बाटोमा जान सक्छ भन्ने नीति लिएको छ। त्यही सन्दर्भमा अब गन्तव्यको जुन कुरा गरिरहेका छौँ हामी, म विशेष गरेर स्याङ्जाकै सन्दर्भमा कुरा गरौँ र त्यो पनि पुतली बजारले जुन खालको योजना बनाएको छ सान्दर्भिक छ। यो भालु पहाड जसलाई हामीले एउटा गन्तव्यको क्षेत्र भनेर किटान गर्नुपर्छ। हामीले यसभन्दा अगाडि पनि छलफलमा ल्याएका छौँ, प्रदेशमा छलफलमा आएका छन्। केन्द्रले बनाएका गन्तव्य, प्रदेशले बनाएका गन्तव्य र स्याङ्जाको पर्यटनको क्षेत्रका सम्भाव्यताहरू के के हुन् भनेर यसको अध्ययन गर्दा त्योभित्र यो पनि एउटा महत्त्वपूर्ण क्षेत्र हो। पोखराबाट नजिक, अनि यहाँ आइसकेपछि यसको महत्त्व, ऐतिहासिक महत्त्व र यहाँ आइसकेपछि के हेर्ने, के देख्ने, त्यसको महत्त्व प्रतिफल हामीले के प्राप्त गर्न सक्छौँ भन्ने ढङ्गले पनि पर्यटकहरू आउने स्थिति हो। मलाई लाग्छ यहाँ आइसकेपछि मैले यहाँहरूले बनाएका योजनाहरूले हेर्दाखेरि हामी यसको माथि टावरसम्म जाने पदमार्गबाट त्यहाँबाट हेर्ने दृश्य, यहाँ आएर यहाँबाट यसका वरिपरि हेर्ने दृश्य, यसको अतिरिक्त जस्तै यहाँहरूले उठाउनु भएको छ, जस्तै भालु पहाड भन्ने बित्तिकै यहाँ आउँदाखेरि भालुको एउटा कस्तो हुन्छ भालु भनेर अहिलेको न्यू जेनेरेसनलाई एउटा खालको देखाउने खालको पनि होइन, त्यसले त्यसको महत्त्वलाई कायम गर्दै अनि पर्यटकहरूलाई आमन्त्रण गर्ने अथवा आउने खालको वातावरण सिर्जना गर्ने जुन सोचाइ हो त्यो सान्दर्भिक छ। यसमा थप कुरा के हो भने यसको संरचना निर्माण गर्न स्थानीय तह र प्रदेशले पनि लगानी गर्न तयार छ। प्रदेश एकदम क्लियर छ। पर्यटनको क्षेत्रमा लगानी गर्नको लागि पहिलो प्रायोरिटीमा राखेकोले त्यसको आर्थिक समृद्धिको बाटो पनि हेरेको छौँ, जनताको समृद्धिसँग जोडेका छौँ। यसको विकास भइरहँदा मलाई लाग्छ त्यो पारीका बस्तीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो पारीका बस्तीहरूमा हामीले ऊर्जा उत्पादनमा क्रियाशील बनाउन सक्छौँ, लोकल प्रोडक्सनहरू उत्पादन गर्न सक्छौँ। यहाँ आइसकेपछि भालु पहाडमा आएर हेरिसकेपछि त्यो गाउँमा गएर बसौँ भनेर भन्ने खालको वातावरण सिर्जना गर्न सक्छौँ। यसैले के भने लोकल्ली यहाँको जनताको आर्थिक समृद्धिको बाटोमा पनि इन्कम सोर्स पनि बन्न सक्छ। त्यस कारण यो भालु पहाड आफैमा महत्त्वपूर्ण छ र यसले स्याङ्जाको नाका भनौँ न, सुरुदेखि मै आउँदा पोखराबाट जब स्याङ्जा आउँछौँ पहिलो पर्यटनको गन्तव्य भालु पहाड बन्न सक्छ र यसको आकर्षण र समग्र स्याङ्जाको विकास र समृद्धिसँग जोडिएको छ। हामी सोरेको प्याराग्लाइडिङ जाने कुरा गरिरहँदा अनि यो भालु पहाडमा झरेर हेरेर जाउँ त कस्तो छ त्यहाँ भन्ने खालको वातावरण सिर्जना गर्ने, अनि फर्केर आउँदाखेरि यहाँ बसेर एकछिन हेरौँ भन्ने। यसको लागि अब भौतिक पूर्वाधारको कुरा गर्नुभएको छ। यो भौतिक पूर्वाधारको सन्दर्भमा दुईवटा कुरा मलाई लागेको छ।
हजुर
एउटा यहाँहरूले भन्ने संरचना ऐतिहासिक महत्त्व राख्ने भन्न छँदैछ, अर्को यसको व्यवस्थापन गर्ने। हामी निर्माण त गर्छौँ, त्यसपछि यसको निरन्तरता र यसको व्यवस्थापनको लागि सधैँ लगानी त हुन त सक्दैन।
त्यस कारण एकपटक लगानी गरेर यसको व्यवस्थापन गरिसकेपछि कम्तीमा टोयलेट, मतलब उदाहरणमा टोयलेट जाने अर्थात् यसको फोहोर सङ्कलन गर्ने, त्यसको व्यवस्थापन गर्ने र यो सबै पब्लिकले आएर सधैँ गर्न सक्दैन। यसको नियमित इन्कम सोर्स यहीँभित्र गराउने र यहीँबाट त्यसको व्यवस्थापन गर्ने, आउने पर्यटकहरूलाई पनि त्यो खालको सुविधा दिने। यहाँ आइसकेपछि कम्तीमा अब एउटा कटेज निर्माण गरेर त्यहाँ गएर उनीहरूले खान पाउन्, होइन, केही बसेर एकछिन समय बिताउन पाउन्, सरसफाइको व्यवस्था, यी सबैको लागि पनि कम्तीमा टिकटिङ सिस्टम गरेर त्यसको नियमित व्यवस्थापन गर्ने कुरामा पनि ध्यान दिन सक्यो भने यो क्षेत्र मलाई लाग्छ एकदम महत्त्वपूर्ण छ। र पुतली बजारको एउटा त्यो महत्त्वपूर्ण स्याङ्जाको होइन महत्त्वपूर्ण क्षेत्र र गण्डकी प्रदेशकै एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा हामीले चित्रित गर्न सक्नेछौँ। र यसको समृद्धि र विकास, यो क्षेत्रका जनताको समृद्धि र विकास यसको पर्यटन क्षेत्रको विकाससँग सँगै जोडिन्छ भन्ने मलाई लाग्दछ।
अब यहाँहरूले गण्डकी प्रदेशबाट हेर्दाखेरि गण्डकी प्रदेश आफैमा राजधानी, पर्यटनको राजधानी भन्नु, अब स्याङ्जा त त्यसै त्यो पछाडि स्याङ्जा नै पर्छ, पोखरा पछाडि स्याङ्जा नै पर्छ भनेर हामीले भनिरहेका छौँ। स्याङ्जाको शिरदेखि पुछारसम्म हेर्दा राम्लीसम्म पुग्दा पनि गण्डकी प्रदेश र प्रदेश नम्बर 5 को सिमानामा पुग्दा पनि पर्यटकीय क्षेत्रहरू नै भेट्छौँ हामीले, त्यहाँ राम्ली पनि छ।
हजुर,
सँगसँगै यहाँको त भयो, अब अन्य क्षेत्रहरूलाई पनि समेट्ने गरी यहाँहरूले चाहिँ कस्ता कस्ता योजनाहरू ल्याउनु भएको छ, गण्डकी प्रदेशले के कसरी हेरेको छ, समग्र रूपमा बताइदिनु।
विशेष धन्यवाद निर्मलज्यू। हामीले स्याङ्जाका पर्यटनका केही गन्तव्यहरूको बारे किटान पनि गरेका छौँ।
हो,
तपाईँ सोरेको प्याराग्लाइडिङ किन्नुहोस्, यहाँ हाम्रो सतौँको चण्डीस्थान किन्नुहोस्, अनि हामी आलमदेवी किन्नुहोस् होइन, अनि वालिङको छाया क्षेत्र किन्नुहोस्, अनि त्यसपछि गरौँसुर किन्नुहोस्। यी धेरै क्षेत्रहरू छन् जुन पर्यटनको हिसाबले धार्मिक र पर्यटन दुइटै जोडेर यसको महत्त्वपूर्ण छ। हामी सेतीबिनीसम्म पुग्दा होइन, शालिग्राम करिडोरसम्म पुग्दाखेरि यसका धेरै महत्त्वपूर्ण क्षेत्रहरू छन्। यी क्षेत्रको विकास र समृद्धिको लागि प्रदेश सरकारको ध्यानाकर्षण भएको छ। यसलाई पर्यटनको हिसाबले विकास गर्ने हाम्रो लक्ष्य छ। त्यसैले तपाईँले जे कुरा उठाउनु भएको छ, मैले भन्दा धेरै ठाउँ छुट छन् अहिले होइन, धेरै धेरै छन्, ती सबैलाई प्राथमिकता राखेर हामीले अहिले थुप्रै होमस्टेहरू स्थापना गऱ्यौँ।
समग्र रूपमा।
त्यो के को लागि भन्दाखेरि कम्तीमा सेतीबिनी जाने मान्छे सिर्सेकोटमा आएर बास बस्न सकोस्, अकालादेवी जाने मान्छे त्यहाँ आएर बस्ने व्यवस्था हुन सकोस्। त्यस कारण हामीले त्यो ग्रामीण पर्यटनलाई बढी महत्त्व किन दियौँ भन्दा त्यहाँको आर्थिक समृद्धि र उत्पादन हो। हामीले लोकल प्रोडक्सनलाई उत्पादनसँग मतलब पर्यटनसँग जोड्दैछौँ र कृषि पर्यटनसँग जोड्दैछौँ। त्यसैले यो समग्र विकासको लागि हाम्रो ध्यान आकर्षण भएको छ। हामी त्यही ढङ्गले कृषि र पर्यटनसँग पनि जोडेर पनि त्यो क्षेत्रको विकास र समृद्धिलाई योजना बनाएर अगाडि बढिरहेको छ।
अब तपाईँले यसो भनिरहँदाखेरि स्थानीय तहहरूले चाहिँ प्रदेशसँग चाहिँ समन्वयन कतिको गरेका छन्, अन्त्यमा यसलाई
स्याङ्जाको सन्दर्भमा समस्या छैन। अहिलेसम्म हामीले जति काम गरेका छौँ, अरू विकासका भौतिक पूर्वाधारका कुराहरू पनि गरौँ, प्रदेशसँग म यो प्रदेशको एउटा जिम्मेवार सदस्यको हैसियतले मैले सबै तहमा हेरेको छु र के छिटपुट केही होला, नत्र धेरै यो पर्यटनसँग जोडिएको मात्रै होइन, विकास र समृद्धिको बाटोमा सँगै अगाडि जानुपर्छ भन्ने कुरा हामीभित्रको सहकार्य, सहअस्तित्व र समन्वयकारी भूमिकाबाट हामी अगाडि बढिरहेका छौँ।
अन्तिममा स्याङ्जा जिल्लावासी लगायत गण्डकी प्रदेशलाई सम्बोधन गर्ने गरी गण्डकी प्रदेशवासीहरूलाई सम्बोधन गर्ने गरी केही भन्न चाहनुहुन्छ?
मूलतः म समग्र गण्डकी प्रदेशको एउटा विकास र समृद्धिमा सबैको सहभागिता, सबै राजनीतिक पार्टीहरू राजनीतिभन्दा माथि उठेर जनताको अपेक्षालाई हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गऱ्यौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने सन्दर्भमा अहिले हामी अगाडि छौँ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह तीन तहको सरकारको परिकल्पना गरौँ। यी तिनै तहका सरकारको बिचमा समन्वय, सहअस्तित्व र सहकार्यका आधारमा हामी अगाडि बढ्न जरुरी छ। त्यसको लागि सबैले आफ्नो भूमिकालाई निर्वाह गर्नुपर्छ र यो प्रदेशका जनताले अपेक्षा गरेका विकास र समृद्धिका कुरामा प्रदेश सरकार दृढ सङ्कल्पित छ र उसले सङ्घीय सरकारसँग आफ्नो अधिकारहरू अथवा प्रदेश सरकारका अधिकारहरूलाई स्थापित गर्दै जनताको समृद्धिको बाटो अगाडि बढ्दैछ र सबैको साथ र सहयोगको पनि अपेक्षा गरेको छ।
हस्, यहाँलाई धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो गण्डकी प्रदेशका विधान समितिका सभापति मोहन रेग्मी। हामीसँग गण्डकी प्रदेश सरकारले कसरी पर्यटकीय क्षेत्रहरूलाई हेरिरहेको छ, कसरी अगाडि बढिरहेको छ र पर्यटन वर्ष मनाउँदै गइरहँदाखेरि के के भइरहेको छ भन्ने विषयमा हामी कुराकानी गऱ्यौँ। उहाँले छोटो समयमा पनि धेरै कुराहरू राख्नु भएको छ र यो अचानक हामीले तपाईँहरूलाई पर्यटकीय क्षेत्रमा ल्याएर यहाँका जनप्रतिनिधिहरूले कसरी हेर्नु भएको छ त भनेर भालु पहाडमा बसेर गरेको छोटो अन्तर्क्रिया कार्यक्रम हो, जसले तपाईँहरूलाई भालु पहाडमा आउने प्रेरणा कुनै दिन सक्छ र सँगसँगै गण्डकी प्रदेशको स्याङ्जा जिल्लामा रहेको अन्य पर्यटकीय क्षेत्रहरूको विषयमा पनि चर्चा गरौँ भनेर हामीले यहाँ बसेर आजको चर्चा गऱ्यौँ। भालु पहाडमा अहिले बाह्य तथा आन्तरिक पर्यटकहरूको आउने क्रम जारी छ, बढ्दो छ र यो क्षेत्रलाई व्यवस्थित गर्न पुतलीबजार नगरपालिकाले पनि राम्रोसँग हेरिरहेको र यसलाई पार्किङ लगायतका यसका संरचनाहरूलाई बनाउनको लागि डिपिआर योजना तयार भइसकेको भनेर हामीलाई नगर प्रमुखले पनि जानकारी दिइसक्नु भएको छ र प्रदेश सरकारले पनि पर्यटकीय क्षेत्रहरू गण्डकी प्रदेशभित्र रहेका हरेक पर्यटकीय क्षेत्रहरूलाई तीव्र प्राथमिकता राखेर उच्च स्थानमा राखेर तिनीहरूलाई कसरी विकास गर्न सकिन्छ र धेरैभन्दा धेरै पर्यटक कसरी भित्राउन सकिन्छ भनेर लागेको कुरा पनि हामीलाई विधानसभाका सभापतिले जानकारी गराउनु भएको छ। सँगसँगै यहाँ यो क्षेत्रमा तपाईँहरू पनि आउनु भएको छ होला, धेरै देश तथा विदेशबाट हेरिरहनु भएको छ भने पनि यो क्षेत्र भालुपहाड स्याङ्जा जिल्लाको पुतलीबजार नगरपालिका, फेदिखोला र आधिखोला गाउँपालिकाको सङ्गम स्थलमा पर्छ। मलाई जहाँसम्म जानकारी भएसम्म यो सङ्गम स्थल पुतलीबजार नगरपालिकाको वडा नम्बर 4 भित्र रहेर भालु पहाडलाई अहिले भालु देख्न नपाए पनि केही समय पछाडि यहाँका डिपिआरहरू तयार भइसकेपछि, संरचनाहरू निर्माण भइसकेपछि साँच्चीकै भालु पनि देख्न पाइन्छ भन्ने आशा लिँदै यहाँहरू पनि यो ठाउँमा आएर घुम्न सक्नुहुनेछ। र सँगसँगै नेपाल सरकारले लिएको जुन लक्ष्य छ सुखी नेपाली समृद्ध नेपाललाई पर्यटक वर्ष मनाउन गर्दाखेरि हामीले ती सबै कुराहरू संरचनाहरू पुरा गर्न सक्यौँ भने पनि हामी आफैले, तपाईँले तपाईँको ठाउँबाट, मैले मेरो ठाउँबाट हरेक क्षेत्रलाई माथि उठाउन सक्यौँ भने, हरेक क्षेत्रलाई टेवा दिन सक्यौँ भने र प्रचार प्रसार गर्न सक्यौँ भने समृद्धि पक्कै पनि बन्नेछ र सुखी नेपाली त्यसै पनि हुनेछ भन्दै आजको लागि भने म निर्भीक नारायण लगायत मलाई साथ दिनुहुने यहाँ सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्ते।